भारतमा मुगल शासन सिद्धिँदाखेरि चाहिँ त्यो शासकको हो, शासन कहाँ छ त्यो देखिँदैन थियो अरे। अहिले काँग्रेस त्यस्तै छ। के काँग्रेस चाहिँ गगनसँग छ कि शेरबहादुरसँगै सिङ्गापुरतिर घुमिरहेको छ कि अदालततिर चाहिँ के अरे हाम्रो पूर्णबहादुर खड्कासँग घुमिरहेको छ कि के गरी गर्छन् महाधिवेशन? यही बोगस क्रियाशीलबाट गर्छन्। त्यो हो भने पार्टी फेरि पनि कहिले पनि चेन्ज हुँदैन, किनभने 9 लाख क्रियाशील र 18 लाख पनि भोट छैन। यस्तो क्रियाशील यो मलाई पहिलेदेखि थाहा थियो, यो बोगस क्रियाशील यसले पार्टी डुबाउँछ। अनि यो बोगस किसिमका भातृसङ्घहरू होइन, अनि सेन्ट्रल कमिटी पनि चाहिँ जम्बो 200 जनाको। यो टाइपले पोलिसी लेभलमा कामै हुन सक्दैन, रिफर्महरू हुनै सक्दैन। त्यसले गर्दा काङ्ग्रेसको विधानलाई पुरै स्क्रैप जिरोमा लिएर जानुपर्छ र नयाँ एउटा सोच, नयाँ बहस, नयाँ चिन्तन। कम्तीमा पनि अहिले आजदेखि नै 15 दिन एउटा चिन्तन, कस्तो काङ्ग्रेस पहिला बनाउने, को मान्छेले भोलि देश चलाउने हो त्यसलाई हेरेर भोट पर्ने भयो। बालेनलाई देखे घन्टीमा भोट हाले देशभरिले। रवि राजनीति बुझ्ने मान्छे हुन्। राजनीतिमा चाहिँ जनताले चाहिँ विश्वास गर्ने चाहिँ के छ भने पर्फर्मेन्सबाट हो। पदमा बसेर ठुलो मान्छे हुँदैन नि, पद त्याग्दाखेरि रवि लामिछानेले पद त्यागे, उनले प्रधानमन्त्री त उनको पनि होला नि त इच्छा, तर यो टाइम चाहिँ बालेनको हो भनेर भने। हेर्नु न, सबैले के देखे भनेर भन्दाखेरि चाहिँ अदालतले, तत्कालीन चाहिँ ओली सरकारले र गगनहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ यातना दिइरहेको छन् भन्ने त्यो बुझियो होइन।
त्यो बुझियो बाहिर,
त जनताले त्यस्तो बुझ्ने गरी चाहिँ काँग्रेस जस्तो पार्टीले कहीँ न कहीँ टक्क अडिएर, मैले भनिहालेँ नि, मूल्यकोसँग छ भने शहीदै भयो नि, कैयन मान्छे शहीदै हुन्छन् त्यसको लागि, आफ्नो आस्थाको कारणले, मूल्यको कारणले। तर एउटा घटना सहकारीमा घट्यो भने त्यसमा चाहिँ नेताले कुन ढङ्गले प्रस्तुत हुने, संसदमा कतिसम्म अगाडि बढ्ने। अब काङ्ग्रेसले लिने बाटो पहिला सुरु बहस, चिन्तन, छलफल के को लागि भने कस्तो स्ट्रक्चर, पहिला सुरु कस्तो स्ट्रक्चर काङ्ग्रेसको अब बनाउने, कस्तो म्यासेज लिएर अब राजनीति गर्ने, कस्तो नेता खोज्ने, खालि सेन्ट्रलमा मात्रै होइन, सातै प्रदेशमा कस्तो नेता खोज्ने, सातै प्रदेशमा होइन, कस्तो मोरल क्यारेक्टरलाई इस्ट्याब्लिस गर्ने।
मैले कुनै हतारोमा आएर राजीनामा दिएको पनि होइन र हताश भएर राजीनामा दिएको पनि होइन। विशेष महाधिवेशन नगरिकन फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा हामीहरू गएका थियौँ भने त्यो निर्वाचनको सामना हामीले कसरी गर्नु पर्थ्यो भन्ने कुरा निर्वाचित भएको 18 जना उम्मेदवारले पनि राम्रोसँग बुझ्नुभएको छ। हामी निर्वाचित हुन नसकेको तर प्रतिस्पर्धा गरेको 147 जना उम्मेदवारले पनि राम्रोसँग बुझेका छौँ। जो निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवारका निम्ति मत माग्न आउनु भएन वा मत हाल्न जानु भएन, उहाँहरूले यसको बारेमा अनुमान लगाउन सक्नुहुन्न। त्यसैले विशेष महाधिवेशन गरेर कहीँ कतै कमजोरी पो गऱ्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ। कुनै दबावबाट पनि निर्णयमा पुगेको होइन, किनकि मैले अघि नै भने, जसले मत माग्नु भएन वा जो मत हाल्न जानु भएन, राजीनामा गरे पनि राजीनामा नगरे पनि यसका बारेमा टिप्पणीहरू के हुन्छन् भन्ने कुरा ती धेरै मेरा निम्ति सरोकारको वा प्राथमिकताका विषयहरू रहेन। जो साथीहरू अत्यन्त प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसका निम्ति लाग्नुभयो, खट्नुभयो, ती साथीहरूको राय मेरा निम्ति स्वाभाविक रूपमा शिरोधार्य रहने नै भए। त्यसले मैले मेरो राजीनामाको सोच बनाइसके पछाडि पहिलोपटक यो कुरा उपसभापति विश्वप्रकाश शर्मासँग नै मैले आफ्नो भावना राखेको थिएँ र म निर्वाचनको लगत्तै पश्चात राजीनामा दिन चाहन्थेँ, तर केही प्राविधिक कुराहरूले रोक्यो। योभन्दा अघिल्लो कमिटीको सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा निर्वाचन आयोगमा समानुपातिक उम्मेदवारको सूची बुझाइएको, बीचमा विशेष महाधिवेशन भएको र विशेष महाधिवेशन भइसके पछाडि विशेष महाधिवेशनको निर्णयका आधारमा निर्वाचन आयोगमा सभापतिको रूपमा मेरो हस्ताक्षरबाट हामीले उम्मेदवारको चयन गरेर बुझाउनु पर्ने त्यो व्यवस्था रहेको, जसको कारणले गर्दा निर्वाचनका ती प्रक्रियाहरू पुरा गर्ने मेरो कर्तव्यभित्रको विषय थियो। निर्वाचनका ती जिम्मेवारीहरू पुरा गर्न साथै त्यसैले 3 गते जब हामीले समानुपातिक उम्मेदवारहरू टुङ्ग्यायौँ, त्यसको लगत्तै पछाडि मैले राजीनामा प्रस्तुत गरेको थिएँ। मैले अघि भने कुनै दबावको विषय पनि थिएन, कुनै ग्लानीको विषय पनि थिएन, तर मैले यो गर्नु पर्थ्यो भन्ने निष्कर्ष म किन पुगेको हो भने यो अकाउन्टेबिलिटीको विषय थियो, जवाफदेहिताको विषय हो। हामी नभएको भए के हुन्थ्यो, हामीले समय बढी पाएको भए के हुन्थ्यो। हामी अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित भएर आयौँ, आएको भोलिपल्ट या पर्सिपल्ट हामीले उम्मेदवारी चयन गर्नु पर्यो, हामी तत्कालै निर्वाचनको मैदानमा जानु पर्यो, हामीले अलिकति बढी समय पाएको भए के हुन्थ्यो। यी तर्कहरू छन्, तथ्यहरू पनि छन्, यसले केही कुराको एक्सप्लेन पनि गर्छ। तर फेरि पनि सत्य के हो भने म नेपाली काँग्रेस पार्टीको सभापति हो, म यो टिमको क्याप्टेन हो र मेरो नेतृत्वमा हामी निर्वाचनमा गएको हो। यो भएको भए के हुन्थ्यो, त्यो भएको भए के हुन्थ्यो भन्ने विश्लेषणका ठाउँहरू छन्, तर पनि जवाफदेहिता भनेको मैले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दा मैले अनौपचारिक छलफलमा पनि मेरो पार्टीको आदरणीय उपसभापतिजी, अर्को उपसभापतिजी, महामन्त्रीजी लगायतका सभामन्त्री जति नेताहरूसँग मेरो भेटघाट भयो, मैले लगातार यही नै कुराहरू भनिरहेँ र औपचारिक रूपमा पनि मैले केन्द्रीय समितिभित्र त्यस कारणले गर्दा मेरो आफ्नो राजीनामा बुझाएँ।
नेपाली काङ्ग्रेसको अबको भविष्य गगन थापासम्मले यो अवस्था गर्दाखेरिको साँच्चै अब चुरो कुरो कसरी अगाडि बढ्छ काङ्ग्रेसमा? राम्रो इतिहास भएको काङ्ग्रेस हो नि त।
होइन, अब इतिहासै भएका पार्टीहरू धेरै डुबेका छन् संसारमा, होइन, लामो इतिहास भएका। यद्यपि अब बेलायत र अमेरिकामा पुरानै पार्टीहरूले चाहिँ अहिलेसम्म शासन गरिरहेका छन्, रिपब्लिक र डेमोक्रेट। अब काङ्ग्रेस पार्टीले कहाँ चुक्यो भन्दा त यसको त लामो श्रृङ्खलै बन्छ एउटा। मुख्य कुरा कुनै पनि पार्टीले आफ्नो कोर भ्यालुमा कम्प्रोमाइज गर्दैन। कोर, अब नेपाली काङ्ग्रेसको कोर भ्यालु भनेको के हो भन्दाखेरि चाहिँ यो यसको डेमोक्रेटिक भ्यालु छ, यसको लिबरल भ्यालु छ, यसको चाहिँ के छ भन्दाखेरि चाहिँ भोटरहरू पनि चाहिँ लिबरल छन्। यो चाहिँ कम्युनिस्ट जस्तो हुन सक्दैन, यो हिजोको पञ्च र चाहिँ राजा राणा जस्तो हुन सक्दैन। यी सबै कुराहरू चाहिँ यसको कोर भ्यालुभित्र पर्दछ। त्यो चाहिँ आफ्नो चरित्रमा पनि, त्यो आफ्नो आचरणमा पनि, त्यो पार्टी सङ्गठनमा पनि। तर यस बिचमा चाहिँ यसले आफ्नो चाहिँ कोर नेसनल भ्यालु पनि, कोर पार्टी भ्यालु पनि यसले गुमाउँदै गएको थियो। यसको चाहिँ धेरै सङ्गत धेरै वामपन्थीहरूसँग भयो, माओवादीसँग, एमालेसँग भयो, फेरि कहिलेकाहीँ धेरै सङ्गत चाहिँ शेरबहादुरजीको कारणले गर्दा राजावादीहरूसँग भयो। अनि पार्टीभित्र पनि चाहिँ जिल्ला जिल्ला स्तरमा, क्षेत्र क्षेत्र स्तरमा पनि के हो भन्दाखेरि चाहिँ को अपराधी हो र को राजनीति गर्ने मान्छे हो छुट्याउनै गाह्रो भयो, होइन। राजनीतिको अपराधीकरण होइन कि अपराधीकरणको राजनीतिकरण भयो। यसले गर्दा काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि चाहिँ अब धेरै चाँडै जस्तो धेरै जस्तो देशमा के हुन्छ भने यत्रो लामो सङ्घर्षबाट आएको पार्टीले रीतिथिति बसाल्न पनि 10, 15, 20 वर्ष शासन गर्छ एक छत्र। जस्तो इन्डियामा इन्डियन नेसनल कङ्ग्रेसले 20-30 वर्षसम्म एक छत्र शासन गर्यो। साउथ अफ्रिकामा नेल्सन मण्डेलाको चाहिँ पार्टीले शासन गरिरहेकै छ, गर्यो। अमेरिकामा पनि चाहिँ अब आन्दोलनकारीहरूले नै शासन गरे र उनीहरूले एउटा रीतिथिति त्यो भ्यालुहरूलाई चाहिँ समाजमा पुरा स्थापित गरे। नेपालमा काङ्ग्रेसको आन्तरिक जीवनको आन्तरिक विग्रहहरू, होइन, त्यसले ल्याएका विघटनहरू, त्यसले ल्याएका द्वन्द्वहरूले सिर्जना गरेर चाहिँ यो पार्टी चाहिँ आज चाहिँ एकदमै के छ लाचार जस्तो भएर देखिरहेको छ। अब यसलाई उठाउनको लागि हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने अहिलेको यो भोट चाहिँ उसको 10 लाख भोट तल गयो, हिजोको भन्दा आज 10 लाख भोट, तर टोटल भोटरभन्दा त निकै धेरै गयो, होइन, झन्डै 15 लाख भोट चाहिँ कम भयो अब समानुपातिक किसिमले हेर्ने हो भने। किन यत्रो भोट चाहिँ डिक्लाइन गर्यो, के यो भोट चाहिँ स्विङ भएको हो? अब यो भोट स्विङ होइन सिफ्ट भएको हो भने यो चाहिँ खतरनाक छ। खतरनाक किन छ भने त्यसलाई फेरि सिफ्ट गर्नको लागि टाइम लाग्छ, 5 वर्ष 10 वर्ष लाग्छ। स्विङ मात्रै भएको हो अहिले घन्टीपट्टि भने 5 वर्षपछि फेरि चाहिँ काङ्ग्रेसले राम्रो काम गर्दै गयो भने ल्याउन सक्छ। तर मलाई डर के लागिरहेछ भने काङ्ग्रेस पार्टीको योभन्दा पहिले 7 लाख भोट कम भयो, अहिले 10-15 लाख कम भयो। अब मुस्किलले चाहिँ यो त अब चाहिँ 17-18 लाख चाहिँ कतिमा छ यो पार्टीमा, त्यसमा पनि समानुपातिकमा त अझै कममा छ। अब यो पार्टीको यो भोट चाहिँ स्विङ होइन कि सिफ्टै भएको जस्तो मलाई चाहिँ अब यो कुरो चाहिँ अब सेन्ट्रल कमिटीमा छलफल गर्लान् होइन, यो अलिकति गम्भीर चाहिँ चिन्तन बहस छलफल त्यही त हो नि काङ्ग्रेसमा, त्यो नभएर नि यो दिन आएको हो होइन।
एकदम टाइममा त्यो हुँदै भएन।
त्यो चाहिँ के हो भने लिडरसिपलाई लिएर क्वेसन उठाउनु कुरा ठिक थियो, शेरबहादुरजीको ठाउँमा गगन आउने कि शेखर आउने कि त्यो सबै कुराहरू चाहिँ 2-4 वर्ष चलिरहेको थियो, त्यसलाई त लिएर स्वाभाविक ठान्न सकिन्छ। तर आउने लिडरसिपले चाहिँ कुन गम्भीरता, कुन चातुर्यता, कुन रणनीति, कुन मूल्य पद्धतिहरू अगाडि बढाउँछ त्यो कुराहरूमा चाहिँ कहिले पनि छलफल भएन। अनि त्यसले गर्दा के हो भने अब आज काङ्ग्रेस चाहिँ भनौँ न फर्स्टमा त कम्पिटिसनको लेभलमै रहेनछ, सेकेन्ड हुने कि थर्ड हुने कि फोर्थ हुने भन्नेमा चाहिँ तिनवटाको कम्पिटिसन थियो होइन, नेकपा एमाले, काङ्ग्रेस र यसको। अब लक्किली काङ्ग्रेस चाहिँ के हो भन्दाखेरि चाहिँ सेकेन्ड पार्टी चाहिँ भयो। तर कस्तो सेकेन्ड भयो भने अब 125 र चाहिँ कति आयो काङ्ग्रेसको प्रत्यक्षमा 18, अब यस्तो सेकेन्ड भएको छ। 100 भोटभन्दा पनि बढीले फर्स्टले जितेको छ। नेपालको र चाहिँ ब्राजिलको फुटबल म्याचको चाहिँ दुईटाको फुटबल म्याच भयो भने नेपाल सेकेन्ड भयो भने यस्तो भयो यो होइन। यो लज्जास्पद चाहिँ दुईजनाको बिचमा सेकेन्ड भएको हो।
दुईजनामा सेकेन्ड भयो।
तर पनि के छ भने राजनीति चाहिँ एउटै चाहिँ मागले जाडो जाँदैन भने जस्तो एउटै चुनावले सबै कुरा निर्धारण गर्दैन। काङ्ग्रेससँग 2 वर्ष अब महाधिवेशन अगाडि छ। महाधिवेशनमा सबभन्दा मुख्य कुरा चाहिँ के गरी गर्छन् महाधिवेशन? यही बोगस क्रियाशीलबाट गर्छन्, त्यो हो भने पार्टी फेरि पनि कहिले पनि चेन्ज हुँदैन, किनभने 9 लाख क्रियाशील र 18 लाख पनि भोट छैन होइन।
छैन।
यस्तो क्रियाशील यो मलाई पहिलेदेखि थाहा थियो, यो बोगस क्रियाशील यसले पार्टी डुबाउँछ। अनि यो बोगस किसिमका भातृ सङ्घहरू होइन, अनि सेन्ट्रल कमिटी पनि चाहिँ जम्बो 200 जनाको, पर यो टाइपले पोलिसी लेभलमा कामै हुन सक्दैन, रिफर्महरू हुनै सक्दैन। त्यसले गर्दा काङ्ग्रेसको विधानलाई पुरै स्क्रैप जिरोमा लिएर जानुपर्छ र नयाँ एउटा सोच, नयाँ बहस, नयाँ चिन्तन कम्तीमा पनि अहिले आजदेखि नै 15 दिन एउटा चिन्तन कस्तो काङ्ग्रेस पहिला बनाउने, सेन्ट्रल यसको चाहिँ यसको साइज कत्रो हुने, को मान्छे काङ्ग्रेस हुन योग्य हुने, को अयोग्य हुने। समाजले चाहिँ एकदमै चाहिँ पतित देखिरहेको छ, प्राकृतिक स्रोत साधन मात्रै होइन, राज्यको स्रोत साधनमाथि पनि आम चाहिँ जनतामाथि पनि प्रताडना चाहिँ दुःख दिइरहेको छ। त्यो हठात काङ्ग्रेसको केन्द्रीय सदस्य हुन्छ, राजनीतिको र पनि बुझेको छैन, जनता के हो, जनता होइन, जनतालाई धम्क्याएर राखेको भरमा पनि चाहिँ राजनीतिमा आइरहेका छन् मान्छे, अनि त्यसलाई नेताहरूले अँगालो मारिरहेका छन्। अब यो खालको राजनीति अब चल्दैन। अब जनता एकदमै चाहिँ यसपालि देखियो नि, प्रत्यक्ष राष्ट्रपतिको चाहिँ चुनाव भयो होइन।
एकदम।
अब यो ढङ्गको चुनाव अगाडि बढ्छ, त्यसैले जनताले चाहिँ त्यो हिजो चाहिँ जुन चाहिँ एजेन्सीहरू क्रिएट गरेर चाहिँ पार्टीमा चाहिँ सङ्गठन, भातृ सङ्गठन यो त्यो भनेर भन्थे, त्यो पनि चाहिन्छ, तर त्यो एकदम त्यसको अब प्रभाव एकदमै चाहिँ कम पर्छ। प्रभाव के छ भने को मान्छेले भोलि देश चलाउने हो त्यसलाई हेरेर भोट पर्ने भयो। बालेनलाई देखे घन्टीमा भोट हाले देशभरिले होइन। यता गण्डक प्रदेशमा रविलाई देखे, रविलाई मैले तपाईँको यो युट्युबमा पनि सबैतिर मैले भनेको थिएँ, रविलाई जुन ढङ्गले चाहिँ ह्यान्डल गरिरहेको छ, जुन ढङ्गले काङ्ग्रेसमा अझ गगनको पनि नाम लिएको थिएँ मैले होइन, गगनले चाहिँ रविलाई चाहिँ नेता बनाउने भए भनेर।
थियो, एकदम थियो। वास्तवमा हो।
अब त्यो वास्तवमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब संसदभित्र एउटा मान्छेको जुन हुन्छ नि, अब जुनसुकै कमी कमजोरी या अपराधी कर्मको पनि राष्ट्रिय नेताले कुन लेभलसम्म त्यो लडाइँ लड्ने भनेर एउटा बाउन्ड्री खिच्नुपर्छ होइन। जनताले कसरी हेरिरहेका छन् त्यो पनि बुझ्नुपर्छ फेरि त्यो लड्दाखेरि होइन।
परिस्थिति
त्यो आस्थाको लडाइँ छ भने शहीद पनि हुन तयार हुनुपर्छ, आस्थाको, मूल्यको। तर होइन, एउटा घटनाको लडाइँ छ भने त्यो चाहिँ राष्ट्रिय नेताले त्यसलाई बोक्दाखेरि बडो गम्भीरतापूर्वक चाहिँ त्यसलाई फर्किने ठाउँ राख्नुपर्छ। त्यो देखिएको नदेख्दाखेरि हिजो चाहिँ सबैले के देखे भनेर भन्दाखेरि चाहिँ अदालतले, तत्कालीन चाहिँ ओली सरकारले र गगनहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ यातना दिइरहेको छन् भन्ने बुझिदियो, त्यो बुझियो होइन।
त्यो बुझियो बाहिर।
त जनताले त्यस्तो बुझ्ने गरी चाहिँ कङ्ग्रेस जस्तो पार्टीले कहीँ न कहीँ टक्क अडिएर, मैले भनिहालेँ नि, मूल्यको सँग छ भने शहीदै भयो नि, कैयन मान्छे शहीदै हुन्छन् त्यसको लागि आफ्नो आस्थाको कारणले, मूल्यको कारणले। तर एउटा घटना सहकारीमा घट्यो भने त्यसमा चाहिँ नेताले कुन ढङ्गले प्रस्तुत हुने, संसदमा कतिसम्म अगाडि बढ्ने होइन, र कति त्यसपछिका चाहिँ राज्यका एजेन्सीहरूले काम गर्ने भनेर छुट्याउन सक्नुपर्छ।
त्यही त हजुरले त्यो बेला गगन थापा र रविको ट्याकलमा भनेकै थियो वास्तवमा हाम्रो मैले त्यो आज दिन यो आयो वास्तवमा होइन, दुईजनाको कम्पेयर गरौँ न अहिले।
मैले अब भेटेर पनि कैयन कुराहरू भनौँ जस्तो लाग्छ। अब मैले भनेको कुरा मान्नुपर्छ यो पनि छैन, किनभने अब धेरै चाहिँ किसिमका चाहिँ मान्छेहरू छन् अब काङ्ग्रेसमा नेता बनाउने। तर अब हामी पनि के छ भन्दाखेरि चाहिँ एउटा कलिले उमेरदेखि राजनीतिमा अलिअलि छिपछिपै चाहिँ सक्रिय भइयो, अलिअलि लोकतान्त्रिक आन्दोलनलाई मद्दत गरियो। अनि लोकतान्त्रिक नेताहरू चाहिँ या लोकतान्त्रिक आन्दोलन चाहिँ एकदमै उज्जवल होस्, प्रज्वल होस्, देशको नेतृत्व गरोस् भन्ने त्यो स्वार्थीपन चाहिँ म पनि के न के त छ नि होइन, पक्कै पनि छ होला होइन। नभए मैले चाहिँ किन त्यस्तो दुःख सुख चाहिँमा चाहिँ लगाइरहनु पर्छ, सुखकै जीवन हुन्थ्यो होला नि त। त्यसले गर्दा कहिलेकाहीँ लाग्छ के छ भन्दाखेरि चाहिँ बेअर्थको जीवन किन बाँच्ने, ए जे गर्छन् गरौँ जस्तो लाग्छ। फेरि कहिलेकाहीँ के लाग्छ भने होइन, आफूले पनि केही न केही एउटा इँटा थपेको ठाउँमा यसो अलिकति आफूले देखिरहेको छु, मैले देखिरहेको थिएँ यसपालि घन्टीको बहुमत आउँदैछ भनेर। मैले चुनावभन्दा पहिले दसौँवटा इन्टरभ्यू दिएँ होला, मैले सबैमा के भनेको छु भने घन्टीले जित्दैछ भनेर। तर अब त्यही थाहा छैन त्यो गम्भीरता, त्यो चातुर्यता, त्यो रणनीति काँग्रेस पार्टीले चाहिँ लियो कि लिएन, त्यो सुनेर या त्यो सुन्यो कि सुनेन होइन। मैले त चिन्ता मात्रै व्यक्त गरिदिने हो या देखेको कुरा भनिदिने हो होइन। अब अहिले तपाईँको अगाडि के भन्दैछु भने अब काङ्ग्रेसले लिने बाटो पहिला सुरु बहस, चिन्तन, छलफल के को लागि भने कस्तो स्ट्रक्चर, पहिला सुरु कस्तो स्ट्रक्चर काङ्ग्रेसको अब बनाउने, कस्तो म्यासेज लिएर अब राजनीति गर्ने, कस्तो नेता खोज्ने, खालि सेन्ट्रलमा मात्रै होइन सातै प्रदेशमा कस्तो नेता खोज्ने, सातै प्रदेशमा होइन, कस्तो मोरल क्यारेक्टरलाई इस्ट्याब्लिस गर्ने। पार्टीको पनि एउटा चरित्र हुन्छ कि त्यो चरित्र चाहिँ देख्ने बित्तिकै ए यो पार्टीको मान्छेहरू यिनीहरू चाहिँ अलि मूल्यवान छन्, अलि निष्ठावान छन्, अलि नैतिकवान छन् भन्ने खालको होस् न। ए यसको नेता कृष्णप्रसाद भट्टराईलाई देख्ने बित्तिकै के लाग्थ्यो भन्नुहोस् त? त्यो एउटा आदर्श महापुरुष बीबीलाई देख्दाखेरि के लाग्थ्यो भने एउटा एकदम संसारकै चाहिँ एउटा ग्लोबल पर्सनालिटी जस्तो लाग्थ्यो होइन, चेतनाबाट, इन्लाइटमेन्टबाट होइन, चाहे बौद्धिक वर्गको बिचमा होस्, चाहे चाहिँ सामान्य कार्यकर्ताहरूको बिचमा होस्, चाहे चाहिँ अब आध्यात्मिक चिन्तनको क्षेत्रमा होस्, उहाँलाई देख्ने बित्तिकै एउटा औरा हुन्थ्यो देशमा। त्यस्तो पार्टी हो नि काङ्ग्रेस त।
त्यही त, त्यो बेला जस्तै अहिले रास्वपा यति धेरै जनताको आशा र भरोसाको केन्द्र बन्यो, त्यो बेला काँग्रेस अथवा गगन थापा त्यहाँ त्यो भुमरीमा फस्दै थियो कि रविसँगको ट्याकल गर्दै थियो? छोटोमा यसमा इन्डिङ गरिदिउँ न। त्यो उनलाई फसाइँदै थियो, जस्तै पछाडि विश्वप्रकाशहरू जस्ता पनि थिए, अरू पनि थिए, गगन थापा एकदम बढी आक्रोशित हुन्थे जब कि आजको यो दिन आयो।
यस्तो छ कि अब हेर्नुहोस्, अहिलेको युवाहरू र त्यतिखेरको युवाहरूमा फरक छ, अहिलेको संसार र त्यतिखेरको संसार पनि फरक छ। अहिले त्यतिखेरको धेरै चाहिँ राजनीति चाहिँ यस्तो फिजिकल कन्ट्याक्टबाट हुन्थ्यो मान्छेमा, अब आजकल धेरै डिभाइसबाट हुन्छ, यसबाट हुन्छ होइन, योसँगको इलेक्ट्रोनिक चाहिँ कनेक्सनबाट हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने समान उमेरको मानिसहरूले धेरै चाहिँ ठुलो काम पनि गर्छन्, कहिलेकाहीँ धेरै ठुलो दुर्घटना पनि ल्याउँछन् समान उमेरको मान्छेहरूले। त्यस्तो बेलामा अलिकति अनुभवी मान्छेहरूसँग होइन, अलिकति चाहिँ अब त्यो पार्टी बिल्डअपमा लागेको र इतिहास बनाएको मान्छेहरूसँग सल्लाह लिएर अगाडि बढ्दाखेरि दुर्घटनाबाट जोगिन्छ। अब मैले देख्दाखेरि के भन्नुपर्छ भन्दाखेरि चाहिँ आज अहिले गगन थापाको ठाउँमा शेरबहादुर सभापति भएको भए योभन्दा पनि 10 सिटै कम आएको भए पनि के फरक पर्थ्यो त होइन?
गुड।
अनि उनीमाथि सबै दोष दिएर काङ्ग्रेसले अब नयाँ काङ्ग्रेस बनाउला या चाहिँ अब हामी बदलिन्छौँ होइन, देश पनि बदल्छौँ, हामी बदल्यो भने स्वतः देश बदलिन्छ भनेर जान सकिन्थ्यो होला। के छ 38को ठाउँमा 28 आयो अरे एकछिनमा मानौँ होइन, 18 आयो अरे होइन, हाम्रो 138 त आउनेवाला थिएन होइन। त्यस कारणले गर्दा त्यहाँनिर चाहिँ मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ अलिकति गगनको राजनीतिक क्षय भएको छ यसमा चाहिँ यो विशेष महाधिवेशनको परिणामपछि जुन राष्ट्रिय निर्वाचनको परिणाम आयो नि, त्यसले स्वाभाविक रूपमा त्यसैले त राजीनामा दिनु पर्यो नि, नभए त अहिले त शेरबहादुरजीले चाहिँ अधिवेशन चाहिँ गराउँथे, गगन या गुरुहरू या चाहिँ सबैजना त्यसमा चाहिँ त्यो युवाहरू सामेल हुन्थे, अब अरू पनि सामेल हुन्थे होला होइन। तर अहिले त अब कस्तो भयो भनेर भन्दाखेरि चाहिँ अब उनीहरूले दोष लाउने ठाउँ पाए क्या। हिजो कतातिर वीर विश्वकर्माको सुन्दै थिएँ म, वीर विश्वकर्माको जितजङ बस्नेतको कि चाहिँ यो विशेष महाधिवेशनले गर्दा काँग्रेस यो साइजमा आयो भनेर अब त्यो भन्ने ठाउँ आयो त्यहाँ, त्यो भन्ने ठाउँ नै आउँदैन थियो नि त। काँग्रेसलाई अगाडि बढ्दाखेरि त्यो भन्ने ठाउँ नै आउँदैन थियो। अब फेरि त र ममा सुरु हुन्छ, यति थियो र गगनले यति भए पनि ल्यायो भन्छ, ल्याएको त केही छैन, 38 छ होइन। एमाले र माओवादी मिल्दाखेरि को चुनावमा पनि 63 आएको थियो नि होइन। त्यस कारणले अब यो उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने, यो त झन् कस्तो भयो भने अहिले अब काँग्रेस चाहिँ कसको काँग्रेस हो, कहाँ छ काँग्रेस? यो त चाहिँ भारतमा मुगल शासन सिद्धिँदाखेरि चाहिँ त्यो शासकको हो, शासन कहाँ छ त्यो देखिँदैन थियो अरे। झन्डै झन्डै राणाहरू पनि चाहिँ पद्म शमशेर पछि त्यस्तै त्यस्तै हुन थालिसकेको थियो अरे, पद्म शमशेर मोहन शमशेर आउँदाखेरि नि। अहिले काँग्रेस त्यस्तै छ। के काँग्रेस चाहिँ गगनसँग छ कि शेरबहादुरसँगै सिङ्गापुरतिर घुमिरहेको छ कि अदालततिर चाहिँ के अरे हाम्रो पूर्णबहादुर खड्कासँग घुमिरहेको छ कि होइन, यो कतातिर छ? 3-4वटा ब्लकमा चाहिँ काँग्रेस चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ देखिन्छ को के हो। अब एकातिर सभापति शेखर के अरे चाहिँ ऊ भन्छन् के अरे चाहिँ हाम्रो चाहिँ शेरबहादुर देउपा 14औं महाधिवेशनको मिन विश्वकर्मा भन्दै थिए, अर्कोतिर विशेष अधिवेशनको के अरे चाहिँ गगन थापा छन्, अर्कोतिर मै हो कार्यवाहक र चाहिँ कार्यवाहक लिइसकेको छु भनेर अदालतमा गएका फेरि चाहिँ पूर्णबहादुर छन्।
भन्दैन।
यस्तो केही काँग्रेस पार्टी हुन्छ चुनावको चाहिँ। अनि अर्कोतिर चुनावमा जानु परेको थियो। चुनावमा जाँदाखेरि चाहिँ गिरिजाप्रसाद कोइरालाले परिणाम जे आए पनि शेरबहादुरको पार्टीलाई मिलाएर लिएर गएको नि होइन। पार्टीको रिजल्ट जे आए पनि पार्टी एकताको सन्देश त दिएको थियो नि। त्यस कारणले अहिले त पहिला सुरु चाहिँ सेन्ट्रल कमिटीले सम्पूर्ण देशको काँग्रेसलाई एकताबद्ध पार्ने, काँग्रेसको अहिलेको सङ्गठनले कामै गर्दैन, यो फेरि पर्मानेन्ट सिफ्ट हुन्छ, स्विङ होइन। यो सङ्गठन एकदमै मक्किसकेको छ। शेरबहादुर मात्रै मक्किएको होइन कि तलैसम्म मक्किएको सङ्गठन छ। त्यहाँ ऊर्जा भर्नको लागि नयाँ चिन्तन, नयाँ छलफल जिरोमा लाउनुपर्छ अहिले काँग्रेसलाई सङ्गठन, अनि जिरोबाट सुरु गर्नुपर्छ। म त त्यो देखेको छु। सधैँ सबैतिर हारिरहेकाहरूमा कतिपल्ट चान्स दिने, दुईपल्ट हारिसके, तिनपल्ट हारिसके, स्थानीय निकाय पनि हारेकै छन्, राष्ट्रिय निर्वाचनमा पनि हारेका छन्, अनि त्यही मान्छेको कब्जामा पार्टी छ। केही न केही मापदण्ड बनाउनु पऱ्यो नि होइन। दुईपल्ट स्थानीय निकायमा हारिसकेकोलाई चाहिँ पार्टीभित्र अब तिमीहरू अरू काम गर, पार्टीमा तिमीहरू काम छैन भन्न सक्नु पऱ्यो। अनि नै त नयाँ आउँछ त। हारेको छ फेरि पार्टी चाहिँ कब्जा गरेर बसिरहेछ। त्यस कारणले बहस चिन्तन छलफल गरौँ, मलाई लाग्छ गर्लान्।
यही अवस्थामा एमालेको कुरा छुट्टै भनिदिउँ न, अब केपी ओलीले के गर्नुपर्छ? एमाले पनि यो अवस्थामा आइरहेछ।
अनि एमाले त उहाँले पनि त्यही हो, उहाँले त झन् चाहिँ अब गगनको त राजनीतिक जीवन छँदैछ नि होइन, उमेर पनि छ। अब उनले यो भन्न पनि ठाउँ छ कि मैले धेरै ढिलो गरी नेतृत्व पाएँ, मैले तल सुधार्न सकेकै थिइनँ भन्ने ठाउँ छ नि त उनको होइन। त्यो भन्न सक्छन् उनले, त्यो भ्यालिड कज पनि छ। फेरि उनको लागि त त्यो पनि छैन।
ओलीको लागि
उनले त अब अलिकति पनि एमाले मलाई धेरै ठुलो चाहिँ 5पल्ट प्राइम मिनिस्टर बनायो, पार्टी अध्यक्ष पनि बनायो, यहाँसम्म कम्युनिस्ट आन्दोलनको नेता पनि बनायो भन्ने चाहिँ त्यो कम्युनिस्ट पार्टीकै लागि चाहिँ गुण तिर्ने हो भने पहिला सुरु यो हारको जिम्मेवारी लिएर राजीनामा दिएर त्यो अस्तिको अधिवेशनलाई विघटन गरेर नयाँ चाहिँ अब एमाले पार्टी बनाउँछु भनेर उहाँले आफू अभिभावक भएर महाधिवेशन तुरुन्तै गरिदिएर यही चैत वैशाखमै आफू चाहिँ राजनीतिबाट सन्यास लिएर दमकमा गएर बसे हुन्छ।
त्यही त ओली कुरा गर्दा जोलिन्छ बालेन पनि झापामा जुन हिसाबले हारे ओलीले यो अवस्था आयो, यिनीहरूले गलत गरिरहेको थिए ओली त्यहाँ उठेर अथवा एक किसिमको उहाँको क्रियाकलाप र बालेनले यो अवस्था ल्याए
होइन। हेर्नु अब के थियो भने बालेनको क्रेज त धेरै अगाडिदेखि सुरु भइसकेको थियो। अब मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीकै पनि क्रेज चाहिँ एक बालेन बिनाको पनि यसको क्रेज बढिसकेको थियो। मैले घुम्दाखेरि देख्थेँ होइन, तपाईँ अब त्यस्तो घुमन्तेहरूलाई धेरैलाई सोध्नु सक्नुहुन्छ, पहाड पर्वत हिमाल तराई सबैतिर मधेस सबैतिर देखिन्थ्यो, सबैतिर घन्टी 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 भन्ने।
मधेस
अहिलेको यो परिवर्तनको खोजी गर्ने जो जमात छ नि त्यो काँग्रेस एमाले माओवादीबाट दिगदार थियो। त्यो शेरबहादुरसँग मात्रै होइन, शेरबहादुरसँग मात्रै भयो भने त गगन थापा आउँदाखेरि त चाहिँ पार्टी उठ्नुपर्ने नि।
त्यो उठ्छ भन्ने नै आश थियो त, धेरैले भनेका पनि थिए कसैले।
त्यो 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 काङ्ग्रेससँग मान्छे वाक्क छन्, अनि काङ्ग्रेसको भाँडोमा भोटै थिएन के, भोटै 20 लाखको आसपास थियो।
झन्डा बोकेर हिँडे, गाडी चढेर सुलु ओखर्न पुगे, शङ्खसँग पुगे, भोट चाहिँ फेरि उयो रवि लामिछाने भने जस्तो भयो।
काङ्ग्रेसको अहिले आजको धन्न 17-18 लाख भोट आयो भन्छु म, साँच्चै म भोटै देख्दिनँ काङ्ग्रेसको घुम्दाखेरि। काङ्ग्रेस कुनै पनि वर्गलाई काङ्ग्रेसले चित्त बुझाउन सकेको छैन। मध्यम वर्ग योसँग भयङ्कर रिसाएको छ। तपाईँलाई मधेस यो पहिले गुमिसक्यो, पर्मानेन्ट गुम्यो नि होइन।
पर्मानेन्ट हो
मधेस चाहिँ जो काङ्ग्रेसको कोर थियो त्यसमा कहिले छलफल चिन्तन भयो काङ्ग्रेसको? मधेस चाहिँ काङ्ग्रेसबाट गुमेर गएको आज 3-4 चुनाव भइसक्यो होइन।
एकदम।
त्यो त स्विङ भएको होइन नि, सिफ्टै भएको रहेछ नि, क्लियरै भयो नि होइन।
अहिले त क्लियरै भयो होइन।
त्यस कारणले अब यो इलेक्टोरल बिहेभियर नेपालको के छ होइन, मतदाताहरू कसरी सोध्दछन्। यसपालि जाति, धर्म, क्षेत्र, पहाड, हिमाल, तराई, नेपाल बाहिर बस्ने सबै युवाहरूले परिवर्तन खोजे। त्यो परिवर्तन चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ धर्म पनि हेरेनन्, जात पनि हेरेनन्, के पनि हेरेनन्। युवाहरू एकाकार भएर चाहिँ घन्टीमा भोट हाले। युवा एकाकार हो। अब जेनजी आन्दोलनमा जुन ढङ्गले चाहिँ यहाँ चाहिँ हत्या हिंसा भयो युवा केटाकेटीहरूको, त्यसले नेपालको गृहिणी महिलाहरूलाई पनि इमोसनल बनाइदियो। कैयन काङ्ग्रेसका परिवारका घरहरूमा म गएँ, टोल टोलमा गएँ, गुरु घिमिरेको प्रचारमै गएँ म चाहिँ होइन। अब किन चाहिँ लुकाएर भन्नु, मलाई एकदमै उनले जित्नुपर्छ भन्ने मेरो चाहिँ एकदम भयङ्कर सदिच्छा पनि थियो, छ पनि, आशा पनि थियो।
आशा पनि थियो त्यहाँ अरूको।
त्यतिको चाहिँ मान्छे पनि नजित्दा त अन्याय नै हुन्छ भन्ने पनि थियो, गएँ। तर महिलाहरूले पनि के भन्थ्यो भन्दाखेरि चाहिँ होइन केटाकेटी मारेको छ जेनजी आन्दोलनमा, यो एमाले र काङ्ग्रेसको जुन सरकार बन्यो नि त्यो ओलीसँग शेरबहादुरको, त्यो सरकार काङ्ग्रेसको लागि चाहिँ विष भएको छ। त्यसले मलाई लाग्छ यो घन्टीलाई स्पार्क क्रिएट गरेको छ।
त्यति बेला रविको कुरा पनि थियो नि त, काण्ड प्रकरण र मन्दिर बनेको सरकार भुटानी सरकार त्यहाँ आयो नि त।
त्यहाँ चाहिँ कस्तो भयो भने त्यो सरकारले गरेका गतिविधिहरूले चाहिँ घन्टीलाई चाहिँ वेब क्रिएट गरिदियो त्यो सरकारले। त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ अब जेनजीले नै भयो यो होइन, यहाँ गोली हानेर। काङ्ग्रेस महिलाहरूले चाहिँ जो चाहिँ जसका घरमा बच्चा बुच्चीहरू छन्, मेरै बच्चा बुच्ची मरेको भए चाहिँ म कसरी भोट हाल्थेँ होला रुखलाई भने, त्यो सरकारमा सहभागी छ, सरकार सञ्चालनमा बस्नै नहुने त्यो स्टियरिङ कमिटीमा गगन पनि बसे, ब्लन्डर मिस्टेक गरे नि, मैले सायद भनेको पनि थिएँ होला बस्नु हुँदैन भनेर होइन। तर अब के हुन्छ भन्दाखेरि चाहिँ अब यो दिन आउँछ भनेर चाहिँ अनुमान गर्न चाहिँ गाह्रो थियो होइन, यस्तो दिन आउँछ भनेर। तर यी तिनवटा पार्टीसँग मान्छे रुष्ट छन् भनेर भन्नलाई चाहिँ सहज थियो, एकदम सहज थियो। किनभने मानिस छटपटीमा थिए, नेपालभित्र बस्ने पनि नेपाल बाहिर बस्ने नेपालीहरू पनि, जो मलेसिया मध्यपूर्व जाने आउने गर्छन् होइन, उनीहरू पनि सबैको मुखमा के थियो भने यसपालि चेन्ज गर्नुपर्छ। अब त्यो चेन्जको चाहिँ वाहक चाहिँ घन्टी चुपचाप भकभकै भएर कहीँ देखिँदैन थियो।
चुपचाप घन्टी छाप जस्तो भएकै हो वास्तवमा, थाहा नभइकन सट्ट।
तर तपाईँले त्यो झुन्ड झुन्डमा हिँड्ने काङ्ग्रेस र एमालेबाट यसो अलिकति चाहिँ पछाडि चाहिँ दुईवटा घरलाई सोध्नुभयो भने होइन भन्न त आउँछ नि, तर यसपालि घन्टीला हो, सबैले त्यही भन्थे। त्यो फिल्डमा काम गरिरहेको मजदुर हुन्छ नि त, ट्र्याक्टर लिएर उखु चढाइरहेको, मैले त्यहाँ पनि गएर सोधेँ। त्यो मकै चाहिँ गोडिरहेको चाहिँ आइमाईहरू हुन्छ नि होइन, मलाई लोकल भाषा बोल्न पनि आउने, मैथिली सैथिली अवधि सवधि अलिअलि आउने, अब पुरा नआए पनि कम्युनिकेट गर्न सक्छु कि महिलाहरू यसो घुम्टो हालेकोलाई पनि मतलब के चाहिँ ककरा भोट देवे भनेर यसरी सोद्धा भन्दा नै भ्या गेले भोट के भ्या गेले भन्नु नै भ्या गेले घन्टी भ्या गेले कतेक बार देवे यी रुख छापमे यो चिया पसलमा होइन।
हजुर।
एकजना मेरो साथी क्यानाडाबाट आएको थियो, नगेश बराल, ऊ म पनि अनि गणेश कार्की भन्ने पनि छन् पहिलाको चाहिँ अब सिडिओ पनि भएका। हामी चाहिँ काङ्ग्रेसको एमालेको झुन्ड देख्थ्यौँ भोट माग्दै हिँडेको, अनि उनीहरूले भोट मागेर निस्केको घरमा गएर सोध्थ्यौँ कि के छ यसपालि भनौँ भन्दा, अब तराइयनको घर छ भने त्यही भाषामा सोध्थेँ म, पहाडेको घर छ भने नेपाली भाषामा सोध्थेँ के छ भन्नु सोध्नु, नै चुपचाप घन्टी छाप।
अब यहाँ जोड्छु, जस्तै मधेसको कुरा हजुरले बुझ्नुभयो नि, बालेन शाहको जुन रवि लाइनसँग सात बुँदामा जुन सहकार्य भएर अगाडि बढे, जुन साँच्चै नै बालेन शाहले रविलाई एउटा दिएको छ अहिलेसम्म उनको हावभाव हेर्दा र रविले पनि उनलाई मानेर अगाडि बढाए, त्यसमा मधेस अथवा नेपालको सम्पूर्ण राजनीति बालेन मैत्री भएको हो कि होइन?
हो
त्यो क्याच भयो ठ्याक्कै रविले बुझे अथवा यो
ठ्याक्कै। अहिले यस्तो भयो नि त, अब जेनजी आन्दोलनको प्रकरणमा रवि लामिछानेको छवि तल गयो। रवि लामिछानेको छवि तल गएपछि उनीहरूको भोट ब्याङ्क पनि तल गयो।
एकदम।
अब त्यसलाई क्षतिपूर्ति गर्नको लागि केही न केही उपाय गर्नुपर्ने थियो। त्यो केही न केही उपायमा धेरैजना त्यसमा लागि के रहेको थियो भने बालेन र रविलाई मिलाउनु पायो भने मेन स्ट्रिम पार्टीहरूलाई मजा चखाउन सकिन्छ भनेर अरूहरू पनि लागेको थिए। सायद त्यसैको मेहनत हो। त्यो कुरा रविले बुझे। रवि राजनीति बुझ्ने मान्छे हुन्। बालेन राजनीतिभन्दा धेरै चाहिँ उनको चाहिँ छुट्टै स्टाइल छ क्या। नेपालमा राजनीति गरेको अहिलेसम्मको चाहिँ छुट्टै स्टाइल चाहिँ त्यो बालेनको छ। उनलाई
त्यही त अहिले कस्तो किसिमको प्रधानमन्त्री हुँदैछ यो मान्छे भन्ने चासो छ क्या मान्छेमा, यो पहिलो पटक
होइन, यो अब यो रहस्यबाट पर्दाहरू हट्नुपर्ने थियो। उनको व्यक्तित्व एउटा रहस्यमय छ क्या, छ किन छैन, अहिले के खुलेको छ र उनको व्यक्तित्व भोलि होइन।
अझै पनि होइन।
उनले काठमाडौँको मेयर हुँदाखेरि चाहिँ एकदम राम्रो काम गरे, त्यसको क्रेज चाहिँ उहाँ टिङ्कर भ्यालीसम्म पनि पुग्यो, ओलाङचुङ गोलासम्म पनि पुग्यो होइन।
हो।
काठमाडौँ एकदम राम्रो, जबकि छेउकै चाहिँ भक्तपुर र चाहिँ के छ भनेदेखि चाहिँ ललितपुर चाहिँ त्यो बिचरा चिरीबाबु महर्जनले कम राम्रो काम गरेछन् होइन। तर अब राजधानी भनेको राजधानी हो, फेरि मिडिया र ब्रान्डिङ भनेको चाहिँ त्यो फेरि छुट्टै कुरा हो। चिरीबाबुको चाहिँ कसले ब्रान्डिङ गरिदिने, त्यो मिडिया पनि छैन। त बालेनले अब राम्रै काम गरे। फेरि अब अहिले बिस्तारै हेर्दै जानु, अब देश हाँक्ने लिडर चाहिँ पार्टीबाट निस्किँदैन। अब स्थानीय निकायको चाहिँ चुनावहरूमा जसले राम्रो काम गरो, प्रदेशहरूमा जसले राम्रो काम गरो, त्यहाँबाट आउँछ। यो मैले 2 वर्षदेखि चाहिँ भन्दै थिएँ, फेरि पनि भन्छु।
हो
आज किन चाहिँ हर्क साम्पाङको क्रेज छ
हो
होइन, किन एकैपल्टमा त्यत्रो 4 लाख भोटको चाहिँ एउटा पूर्वी पहाड त दोस्रो पार्टी भयो कोशी प्रदेशमा।
एकदम।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो उभार नभएको भए पहिलो पार्टी हुन्थ्यो, काङ्ग्रेस थर्ड पार्टी भएछ त्यहाँ कोशी प्रदेशमा। आज बालेन प्रधानमन्त्री भए काठमाडौँको मेयर। अबको राजनीतिमा अगाडि बढ्ने, राजनीतिमा चाहिँ जनताले चाहिँ विश्वास गर्ने चाहिँ के छ भने पर्फर्मेन्सबाट हो। तपाईँले काम गर्नुभएको छ कहीँ चाहिँ मेयर भएर, जस्तो नेपालगञ्जको मेयर छन् नि, धनगढी कि नेपालगञ्जको धनगढीको मेयर छन् नि, के अरे गोपी हमाल, अब उनी कति पपुलर छन् होइन।
धनगढी गोपी हमाल एकदम।
उनले चाह्यो भने त्यो प्रदेशमा भोलि राजनीतिको कोर्सै चेन्ज गरिदिन सक्छन्। अब त्यो सङ्गठन बनाएर धेरै किसिमले गर्यो, अब सबै कुरा चाहिँ यसैबाट बन्छ। मान्छेको हात हातमा मोबाइल छ, मान्छेले सबै कुरा कसले चाहिँ यहाँ प्रिन्ट मिडिया पढेर आजकल बसिरहेछ, लामो लामो रिल हेर्छन्, इन्स्टाग्राम हेर्छन्, फेसबुक हेर्छन् होइन, अलिअलि चाहिँ तपाईँहरूको चाहिँ युट्युब हेर्लान्। त्यसैबाट मान्छेले चाहिँ ए को ठिक को बेठिक भन्ने बनाउँछ। बालेन त्यही हो। बालेनले भाषण गरेन नि, भाषण त गगनले गरे नि होइन, तर भाषण काम लागेन।
हो त।
किन काम पनि लाग्थ्यो होला, काम लाग्थ्यो। जस्तो हिजोको भाषण मलाई शानदार लाग्यो, के अरे उसको रवि लामिछानेको असाध्यै शानदार।
रवि लामिछानेको धेरैले मन परायो कि।
मलाई त्यहाँ मैले पहिलोपल्ट एउटा नेसनलाई बोकेको नेता भेटाएँ हिजो। वास्तवमा त्यो भाषण मैले रवि लामिछानेको बारेमा त्यो लेभलको मूल्याङ्कनै गरेको थिइनँ। मलाई भन्न त केही मान्छेहरूले भन्थे रवि लामिछाने चाहिँ यो जेल परेर र यो के अरे चाहिँ थुनामा बसेर धेरै अध्ययन गर्दैछन् भनेर मलाई चाहिँ उसकै चाहिँ त्यहाँ भेटेर आउनेहरूले भन्थे। अनि एक दुई पटक त मसँग किताब पनि मागे है, अनि एकदम अहिले उसको ट्रान्सफर्मेसन एकदम फास्ट हुँदैछ भन्थे।
ए
हिजोको भाषण मलाई मार्भलसै लाग्यो वास्तवमा। त्यहाँ देश छ, त्यहाँ देशमा चाहिँ समन्वय छ, त्यहाँ सहकार्य छ, त्यहाँ समझदारी छ, त्यहाँ जिम्मेवारी छ, त्यहाँ भावना छ, त्यहाँ जनता छ, सबभन्दा ठुलो कुरो। त्यो भाषण, त्यो स्पिच फेरि दिने तौर तरिका पनि होइन, त्यहाँ कहीँ आक्रोश, आवेग, उत्तेजना, कसैप्रति चाहिँ लान्छना के पनि छैन होइन। त्यो गजबकै छ त्यो हिजोको भाषण चाहिँ होइन। हो, अब यहाँनिर के आउँछ भने अब उनलाई थाहा छ यो एकदम ठुलो जिम्मेवारी, उत्सव होइन जिम्मेवारी आएको छ भन्ने कुरा, यो ठुलो जिम्मेवारी छ। त्यसै कारणले अब हिजो उनले स्कोर गरे, एकै दिनमा उनले थप स्कोर गरे
सबैको मन जिते एक हिसाबमा होइन,
धेरै। अब मलाई थाहा छैन सबैको त, मेरो मन जिते हिजोको भाषणले।
त्यही अनुसार लागु हुने सम्भावना र
जस्तो भनौँ न, अब मेरो मन अझै राम्ररी, म अझै खुसी हुन्थ्यो होला चुनावको परिणाम आउँदा आउँदै गगनले राजीनामा दिएको भए होइन।
ए
त्यो त्यहाँ देखिन्छ क्या, भ्यालु बोकेको, मूल्य बोकेको। पदमा बसेर ठुलो मान्छे हुँदैन नि, पद त्याग्दाखेरि रवि लामिछानेले पद त्यागे,
गुड।
उनले प्रधानमन्त्री त उनको पनि होला नि त इच्छा, तर यो टाइम चाहिँ बालेनको हो भनेर भने। हेर्नु न, होइन, त्यो टाइमिङ चाहिँ जस्तो गगनको टाइमिङ रङ भयो, होइन, टाइमिङ किन रङ भयो भने चुनावै आइसकेको थियो र काङ्ग्रेस चाहिँ काङ्ग्रेसलाई लिएर जनताले एउटा मनस्थिति बनाइसकेका थिए, होइन। लिडरसिपमा शेरबहादुरलाई हटाउनै पर्थ्यो, त्यो ठिकै थियो, तर शेरबहादुरलाई हटाएर चाहिँ आउने विशेष महाधिवेशन आउने नेतृत्वले चाहिँ त्यो टाइमलाई पछाडि धकेल्न सक्दैन थियो नि, सकेन नि। कि त यही चुनाव अझै एक वर्षपछि भएको भए सायद केही हुन्थ्यो होला। त उनले पनि आफ्नो टाइम बुझे, रविले पनि। म नक्खु जेलबाट निस्किएँ, सबै कैदीहरू पनि निस्किए, अझै कैदीहरू छैनन्, त्यो नजर त्यो अझै पनि म माथि जनताको चाहिँ त्यति भरोसा छैन है। मैले अब केही न केही त्याग गर्नुपर्छ भने त्यो त्याग गरेर माथि उठ्नुपर्छ। अब एउटा त्याग गरेँ, उसलाई लिएर आएँ, रवि के अरे बालेनलाई प्रधानमन्त्री दिए, ल टिकट चाहिँ बाँड्ने जिम्मा पनि दिए, 40-50 कतिवटा टिकट पनि दिए, होइन, घन्टीमा।
बालेन। हो।
अब हिजो के गरे भन्दाखेरि चाहिँ त्यो 182 जना चाहिँ सांसदहरूलाई राखेर एउटा स्ट्यान्डर्ड चाहिँ कन्स्टिट्युसनल चाहिँ स्पिच भन्छ क्या त्यसलाई, स्ट्यान्डर्ड नेसनल कन्स्टिट्युसनल स्पिच दिए हिजो। त्यो चाहिँ के थियो भने हामीलाई अलिक भरोसा लाग्यो क्या, हामीसँग अल्टरनेट एउटा राम्रो लिडर, अल्टरनेट एउटा राम्रो पार्टी जो डेमोक्रेटिक छ त्यो विकसित हुँदै रहेछ भनेर त्यो नेताको स्पिचमा हामी देख्दाखेरि हामीले हाम्रो स्वतन्त्रताको चाहिँ अब रक्षा गर्ने काङ्ग्रेस मात्रै होइन, यो पार्टी पनि आयो भनेर भन्न सक्ने चाहिँ भरोसा विश्वास अनि अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि गयो होला, ए यो त लिबरल भ्यालुमा, लिबरल डेमोक्रेसीमा, जनताको भावनामा, एडल्ट फ्रेन्चाइजमा सबैमा त्यो विश्वास गर्ने क्लासको स्पिच छ भनेर आज पक्कै पनि भइरहेको होला। यहाँको एम्बेसिजहरूमा, इन्टरनेसनल चाहिँ मिडियाहरूमा हिजोको त्यसको भाषणको चाहिँ छलफल भइरहेको होला।
त्यो सँगसँगै नि यो चुनौती बालेन सरकार अथवा यो रवि रास्वपालाई कस्तो कस्तो देखिन्छ? सुशासनको कुरा मागेको छ, जेनजीबाट उठेको कुरा हो यो, र सुशासन सँगसँगै समृद्धि, यसमा गौरी कार्कीको आयोगको कुरा छ। हजुरले भन्नुहोस् त वास्तविकता चाहिँ यहाँ के हुँदैछ, के के गर्न सक्छन् त सुशासनको लागि? गौरी कार्कीको आयोगबाट प्रतिवेदन पनि जान जाला अथवा त्यति बेलादेखिको कुरालाई कारवाही गर्ने हिसाबमा अगाडि बढ्ला यो सरकार, त्यो चासो छ अब यहाँ, अथवा उनीहरूलाई यो चुनौती पनि होला।
होइन, सुशासनको होइन, अब हेर्नुहोस् जति अपेक्षा छ जनताको र जति चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा ट्र्यापहरूमा यो देश फसेको छ नि, त्यसलाई चिरेर जनताको अपेक्षासँग जोडिन त चाहिँ अब यो सरकारले, अब बालेन सरकारले भनौँ र चाहिँ रविको सुझबुझले धेरै मेहनत गर्नुपर्छ, धेरै नै। जस्तो सरकारले के गर्नुपर्छ भन्दा पहिलो सुरु त सरकारले एक पैसा पनि नलाग्ने तर जनताको मन जित्ने कामहरू छन् के, सरकारी संयन्त्रबाट सेवा पाउने, सेवा पाउने भन्नाले खालि चाहिँ के छ भने भूमि सुधार र कर कार्यालय र चाहिँ भन्सारबाट मात्रै होइन, सरकारबाट स्कुल पनि चलेको छ नि, सरकारबाट कलेजहरू पनि चलेका छन् नि, हस्पिटलहरू पनि चलेका छन् नि।
हो हो।
त्यो त चलेको मात्रै छ नि, त्यहाँ जनता जोडिएका छैनन्। फेरि जनता त्यहाँ सारा सरकारी संयन्त्रमा जनता जान किन डराउँछन्? त्यहाँ घुस खानुपर्छ र आफ्नै व्यक्तित्व अपमानित पनि हुन्छ भनेर हो नि। म जस्तो मान्छे या तपाईँ मिडियामा काम गर्ने मान्छेहरूलाई कुनै सरकारी कार्यालयमा जानुहोस् त त्यहाँ के भन्छन्? सुशीला कार्कीले के भन्नुभएछ? आफ्नो स्वार्थ छ भने तिनवटा विकल्प ल्याउँछन्, होइन, आजै आएको छ कर्मचारीहरूले। आफ्नो स्वार्थ छैन भने सचिवहरूले पनि यो र त्यो मिल्दैन हजुर भनेर। मैले त यो पहिला त सिंहदरबारभित्रै चाहिँ सुधार गर्नुपर्नेछ, होइन। त मैले के भनेको भने पहिला सुरु यो नेपालको जनतासँग जोडिएका, जनताले सेवा पाउने, जहाँ चाहिँ सेवाग्राहीहरू जान्छन् त्यसलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ इफेक्टिभली त्यो ठाउँलाई जिम्मेवार बनाउनु पर्यो यो सरकारले। यो पक्का छ कर्मचारीहरूले काम गर्दैन, नतर्साइ गर्ने। फेरि म एकदम चाहिँ म आफू भन्दिनँ, मेरो आफ्नो अनुभव एउटा एकदमै भन्छ नि 5-10% चाहिँ जहाँ पनि मान्छे राम्रो हुन्छन् नि, त्यसै मध्येका एउटा शारदा प्रसाद त्रिताल सचिव भएर रिटायर भयो, उनले भन्छन् कि 90% कर्मचारी त चाहिँ के छ भने करप्ट छन्, कामै लाग्ने छैनन् भन्छन्।
हो।
10%लाई लिएर यिनीहरूले काम गर्नु पर्यो र 10%को कामको पर्फर्मेन्स देखाएर 90%लाई गलाउन सक्नु पर्यो। पहिलो काम सरकारले गर्ने निकायहरूबाट दिने जनतालाई चाहिँ त्यहाँ जाँदा अपमान पनि नहोस् झेला पनि नहोस्, झमेला पनि नहोस्, त्यति भए पहिला काम पुग्छ। अहिले तपाईँ बिजुलीको लाइन जोड्न जानुभयो भने त्यहाँ लाइन जोडियोस् के, तपाईँलाई चाहिँ त्यो बिजुलीको लाइन जोड्ने मान्छे ल्याउनको लागि नि तपाईँलाई नि एक्स्ट्रा पैसा कति तिर्नुपर्छ है। आजकल केही ठाउँहरूमा केही सुधार पनि भएको छ फेरि है। पहिला यो काम गर्नु पर्यो। अर्को यो विभिन्न नेताहरूको नाममा अनुष्ठान फनुष्ठान प्रतिष्ठानहरू बनेका छन्, यसमा अरबौँ रुपियाँ खेर गइरहेको छ। तेल सबैलाई एकै सर्टमा चाहिँ सिद्ध्याइदिने।
फाउन्डेसनहरू।
अब कसैलाई पनि यसले नि सबै प्रदेशहरूमा मान्छेले वाह वाह गर्छन्। अब हुँदा हुँदा म आचार्य भएँ, आचार्य कुलको चाहिँ घर बनाउनु पर्यो, पूजापाठ गर्नु पर्यो, त्यसमा पनि सरकारले पैसा दिनेछ। नेताहरूको नामको त कुरै भएन, त्यसमा त ब्रह्म लुट छ नेताहरूको नाममा भएको, जुनसुकै नेताको नाममा होस्, काङ्ग्रेसको होस् कि, त्यो सबैलाई के छ भनेर भन्दाखेरि चाहिँ एकपल्ट चाहिँ जिरोमा लिएर गइदिने। र जुन यो राष्ट्रिय गौरवको आयोजनाहरू छ नि, 5 वर्षमा सिद्धिनु पर्ने 25 वर्ष लाग्ने होइन, खास गरी सिँचाइमा भयो, रोडमा भयो, एउटा पनि नयाँ आयोजना नथप्ने, पहिला यसलाई कम्प्लिट गर्ने। अहिले तपाईँलाई काठमाडौँबाट बाहिर निस्किन कति गाह्रो छ भन्नुहोस् त।
हो,
म यो बाटोबाट आएँ गाडीमा, खुर्कोटको बाटोमा, अहिले मलाई विराटनगर जानु पर्ने भने म सम्झिन सक्दिनँ, बाफ्रे। धुलीखेल काठमाडौँ त्यस्तै छ। त्यो धुलीखेलसम्म आउनुको लागि चाहिँ नेपाल थोकदेखि धुलीखेलसम्म आउँदाखेरि, यहाँ आउँदाखेरि अहिले मैले एक दुईजना साथीहरू फोन आएको थियो, जो रुगाखोकी ज्वरो लागेर सुतिरहेछन् फोनमा भन्दै थिएँ। म पनि आएपछि 2 दिनसम्म ढलेँ। अब यो काठमाडौँबाट निस्किने एक दर्जन बाटो बन्न थालिसक्यो होलान्, एउटा पनि बाटो डबल रोडको छैन। अब यो फास्ट ट्र्याक कहिले बन्ने हो होइन? फास्ट ट्र्याक बनेर कति काम लाग्ने हुन्छ, त्यो कति टेक्निकली चाहिँ कति साउन्ड हुने हो त्यो थाहा छैन। तर किन यो 10तिर बाटो खनेर बनाइरहनु? पहिला एउटा टु वे लेन जहाँ चाहिँ एक्सिडेन्ट कम होस् त्यो किन नबनाइरहेको? यो हवाईजहाजको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ महँगो हवाईजहाज तिरेर एउटै देशबाट अर्को अर्को देश जानुको लागि यति गाह्रो किन पारेको हो? पहिलो कुरा चाहिँ यो सरकारले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला यो 60 कति 30-40 वटा चाहिँ राष्ट्रिय गौरवको आयोजना छ क्यारे, त्यसलाई कम्प्लिट गरिदिनु पर्यो। त्यो गर्ने बित्तिकै विद्युत पनि उत्पादन हुन्छ, स्टेडियम पनि बन्छ होइन, बाटो पनि बन्छन् है, सिँचाइ पनि हुन्छ। सिँचाइमा जतिको लगानी खेर गएको अरू केहीमा पनि छैन। सिँचाइबाट नेपालको उत्पादन कति बढेको छ म अन्दाज गर्न सक्दिनँ। सिँचाइमा खरबौँ रुपियाँ लगानी भएको छ, कृषिमा खरबौँ रुपियाँ लगानी भएको छ, सबै बिचौलियाहरूले खाएका छन् सबै। त्यहाँ त्यो करप्सनको राजधानी त्यही ठाउँ भएको छ। त्यसै गरी चाहिँ मान्छेहरूलाई करतिर जाने बेलामा, भन्सारबाट निस्किने बेलामा, इमिग्रेसनबाट निस्किने बेलामा अपमान बोध हुन्छ हौ मान्छेलाई।
अब यी कुरा गर्न एक्सन ओरिएन्टेड गर्नुपर्ने हुन्छ प्रधानमन्त्री लेभलबाटै।
तपाईँलाई म अस्ति दिल्लीबाट आउँदाखेरि त्यो सबै खाली थियो केही दिन अगाडि के, त्यो इमिग्रेसनमा बस्नु, अनि कहाँ गयो भन्दा खाजा खान गयो अरे। देशी विदेशी सबै लाइनमा लागिरहनु पऱ्यो, सबै जाने हो खाजा खानलाई, पुरै चाहिँ त्यो चाहिँ काउन्टरै त्यो रित्त गरेर, त्यो पनि इन्टरनेसनलमा तालियो छ यार।
यी कुरा एक्सन ओरिएन्टेड गर्नलाई बालेन रविको आशा छ। बालेनको कामदेखि हेर्ने हो भने, रविको सोच हेर्ने हो भने चाह्यो भने सकिन्छ होइन, सक्नु कुरा देखिन्छ होइन,
सजिलै सकिन्छ, सजिलै। अर्को सरकारको तेस्रो काम भनेको रोजगारी हो। युवाहरू यस्तो हुन्, टाइम बम हुन्। युवाहरूलाई चाहिँ रोजगारी नदिएर बेरोजगार राख्ने हो भने त्यो देश कहिले पनि थिर हुँदैन, त्यो सरकार कहिले पनि थिर हुँदैन। बालेन पनि त्यो युवाको अर्को अर्को आन्दोलनबाट बढारिन्छन्, रविको राजनीति पनि सिद्धिन्छ। त्यसै कारणले त्यो इकोसिस्टम, जुन इकोसिस्टमले नेपालमा चाहिँ इम्प्लोइमेन्ट चाहिँ सृजना हुन सक्छ टुरिज्ममा होइन, अब दसौँवटा एरिया त नेपालमा भर्जिन छ नि होइन, त्यो सबैलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ युवा बेरोजगार भयो भने संसारमा कुनै पनि देश थिर हुँदैन। त युवालाई रोजगारी चाहिन्छ। त्यो रोजगारीको लागि अब त रोजगारी पनि अलिक राम्रो रोजगारी चाहिन्छ, क्वालिटीको, किनभने युवाहरूको जेब, जीवन र जवानी यो महँगो छ। यो मोबाइल हातमा नभए कसैलाई हुँदैन, त्यो पनि फेरिरहनुपर्छ। बोयफ्रेन्ड र गर्लफ्रेन्डको चलन नेपालमा आइहाल्यो, त्यो वेस्टर्न कल्चर चाहिँ नेपालमा सुरु भएको छ, त्यहाँ खर्च हुन्छ होइन, उनीहरूको जीवन यहाँ ठिकठाक पार्ने हो, उनीहरूको जवानीलाई चाहिँ एड्रेस गर्ने हो र उनीहरूको जेबमा पैसा भर्ने हो भने शपथ ग्रहण गर्दाखेरिदेखि सम्झिनु त्यो टाइम बम सुरु भयो, टिक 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 टिक, त्यो विस्फोट हुन्छ। त्यसै कारणले सम्पूर्ण कुरा एकातिर, रोजगारी सिर्जना अर्कोतिर, त्यो गर्नको लागि मास्टर माइन्डहरूलाई राख्ने र अगाडि बढ्ने हो।
रवि बालेन बिचमा फुटिहाल्छन् भन्ने एउटा पहिलादेखिको भाषा, यो सम्भावना के के देखिन्छ?
फुट्नेले फुटेकै देख्छन् नि सर्प, किनभने सबै पार्टी फुटिरहेछन्, बहुमत टिकिरहेको छैन। अब नेपालको परम्परा र स्वभाव, नेपाली चरित्र चाहिँ के छ भन्दाखेरि चाहिँ अरूलाई उपदेश दिने हो, आफू चाहिँ जे मन लाग्यो त्यही गर्ने हो। त्यही म बाटोमा यहाँ हिँड्छु क्या, त्यो गुट्का खाएर चाहिँ त्यस्तो कल्चर थिएन नि काठमाडौँमा। तपाईँलाई बाटोमा हिँड्नै सकिँदैन, त्यति फोहोर हुन्छ, गुट्का खाएर थुकेको छ, त्यो के के भन्छ नि। अब अनि त्यही मान्छे भोलि चाहिँ बाटो फोहोर भयो भनेर चाहिँ कराइरहेको हुन्छ। हिँड्ने बाटोमा चाहिँ सबैतिर चाहिँ गाडी पार्किङ गरिदिएको छ, मोटरसाइकल राखेको छ, अहिले त जथाभावी छ नि, ख्याल गर्नु न होइन।
हो।
त्यस कारणले सभ्य भनाउँदाहरूले पनि चाहिँ सभ्य हुन सिक्नु पर्यो होइन। अब यिनीहरू फुटिहाल्छन्, त्यस्तो असभ्यता देखाउँछन् जस्तो मलाई लाग्दैन, किनभने अब यिनीहरू फुट्यो भने यिनीहरूलाई फेरि जोडिन गाह्रो छ। बालेनको नितान्त अराजनीतिक स्वभाव छ बालेनको, तर अब डेलिभरी गर्न सक्छन् उनी, किनभने उनलाई पार्टीको लगेज ब्यागेज जरुरत छैन। पार्टी रविले सम्हालिदिन्छन् होइन। रवि अहिले यसै पनि धेरै सुझबुझपूर्ण नेता देखियो हिजोबाट। बालेनले सरकारमा गएर निर्दयतापूर्वक ऱ्याडिकल रिफर्म गरिदियो भने शानदार मजा आइहाल्छ देशमा बस्नलाई।
अर्थमन्त्रीजी राम्रो भयो भने देश बन्छ भन्ने कुरामा सोडी मगरको चर्चा छ नि, उनी यिनलाई केही भन्न सकिन्छ उनले गर्ने कुराहरूको बारेमा?
होइन, अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय चाहिँ वास्तवमा राम्रै चाहिन्छ। आज बिग्रिएको देशको भू राजनीति पनि त्यही कारणले हो। तर अर्थ मन्त्रालय र अर्थतन्त्र मात्रै राजनीति भएर चाहिँ राजनीति चाहिँ फेरि जोगिँदैन। मनमोहन सिंहले इन्डियन नेसनल काङ्ग्रेसको राजनीति जोगाउन सकेनन् र नरेन्द्र मोदी आए होइन। राजनीति जोगाउने भनेको के हो र? जनताको मन पनि जित्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने अर्थतन्त्रले चाहिँ खास मान्छेहरूको मात्रै मन जित्छ, र आर्थिक असमानता पनि बढ्छ। यो पुँजीवादको यो ठुलो समस्या छ होइन। अब लास्टमा यो कुरा आयो, तर बिना अर्थतन्त्र चाहिँ राजनीतिक स्थायित्व चाहिँ हुन सक्दैन। राम्रो अर्थतन्त्र 8-10 डिजिटको ग्रोथ, अनि त्यसमा चाहिँ रोजगारी सिर्जना र चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ देशलाई चाहिँ गति दिइरहेको महसुस, त्यो भावना अगाडि आयो भने चाहिँ नेपाल थिर पनि हुन्छ, समृद्ध पनि हुन्छ।
त्यसमा बुझेको अर्थमन्त्री पनि चाहियो के हो?
होइन, मैले भने अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय चाहिँ बुझेकै छैन। यी दुईवटा चाहिँ मन्त्रालय आजको संसारमा आजको देश जोगाउनु पनि, देशमा स्थिरता ल्याउनु पनि र देश बनाउनु पनि। अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अरू मन्त्रालयहरूले अलिअलि मिस्टेक गर्दा धेरै ठुलो मिस्टेक हुँदैन। त्यो दुईवटा मन्त्रालयले मिस्टेक गर्यो भने चाहिँ धेरै ठुलो चाहिँ क्षति हुन्छ।
अबको प्रतिपक्ष के हर्क साम्पाङ नै हो नि त संसदमा?
काङ्ग्रेसबाट अब प्रतिपक्षमा चाहिँ भूमिका त काङ्ग्रेसको हो, तर हर्क साम्पाङको उदय जुन ढङ्गले भएको छ, भोलिको दिनमा एउटा जनजातिहरूको चाहिँ राम्रो पार्टी बन्ने सम्भावना म देख्दैछु भोलिको दिनमा। सायद त्यहाँ कुलमानहरू पनि मिसिएलान्, महावीर पुनहरू पनि मिसिएलान्, होइन? मिसिएर एउटा राजनीतिक पार्टी, अब रिजनल पार्टीहरूको इतिहास नेपालमा लामो गएन, मधेसवादी पार्टीहरू सब बढारिए, फेरि अर्को एउटा रिजनल पार्टी चाहिँ जनजाति पार्टीको उदय भएको छ। मलाई खुसी पनि लागेको छ। जनजातिहरू धेरै नेपालमा चाहिँ अहिलेसम्म चाहिँ इमान्दार जाति हुन्, सोझा इमान्दार, अलिकति चाहिँ लडाकु होइन, त्यस्तो चाहिँ। किनभने तिनीहरूको अब ब्युरोक्रेसीमा हेर्नुहोस् न कति करप्सन छ त्यहाँ। किन भन्दाखेरि चाहिँ त्यहाँ जनजातिहरूलाई हालिदिनुहोस् त 50%, त्यो योबाट धेरै मुक्त हुन्छ यो करप्सनबाट। त्यस कारणले अलिकति के बाठा टाठा बाठा जातिहरूले चाहिँ राजस्रोत र साधनको चाहिँ बठ्याइ गरेर कब्जा गरेका छन्। जनजाति के अरे चाहिँ अब हर्क साम्पाङको राजनीतिक सम्भावना छ, पूर्व मात्रै होइन, एउटा नेसन वाइड रूपमा त्यो सम्भावना छ र त्यसको लागि उनले चाहिँ अलिकति राजनीतिक रूपले प्रस्तुत हुन सक्नु पर्छ।